Hello guys, welcome back to my Milan Journey YouTube channel. आज चाहिँ हामीहरू नुहाउन आएको छ ए भाइहरूसँग, ए भाइहरूसँग नुहाउन आएको है। के भन्नु छ, के भन्नु छ? खोला कस्तो छ? खोला कस्तो छ? उता साथीहरू छ, साथीहरू छ खोला यही हो। साथी उता उता पौडी खेलिरहेको छ, त्यही हो। अनि आज चाहिँ टक्क स्विमिङ खेल्न आएको है। अलिकति गहिरो छ कि यतातिर, देखाउँछु ल तपाईँहरूलाई, ल देखाउँछु यहाँ कति गहिरो छ भनेर। ए केटाहरू मस्ती गरिरहेको छ यार। त्यही हो, त नुहाइ धुवाइ गरेर स्विमिङ खेलेर ए यत्रो यत्रो बच्चाहरू पनि स्विमिङ खेल्न आउँछ यार। यत्रो गहिरो छ यहाँ, हेर त उता झन्। ओ मर्ला नि, उता साथीहरू छ, ठिक छ नि। ओ ओ नि, ओ ल भ्लगिङ हो क्या, भ्लगिङ युट्युब च्यानल हान्ने हो क्या युट्युबमा हो। ए साथीहरू छ। भाइ तिम्रो नाम के हो अरे? प्रशान्त।
समीर।
समीर। ल ए साथीहरू, नयाँ साथीहरू मिलेको छ स्विमिङ खेल्न आउँदाखेरि होइन, त्यही हो।
दामी है, यसो लाइक कमेन्ट होइन,
लाइक कमेन्ट सेयर गर्नु पऱ्यो होइन, सब्सक्राइब पनि हान्नु पऱ्यो।
सब्सक्राइब पनि दिने,
गहिरो छ है। हजुर अँ युट्युब छ मेरो, युट्युबमा मिलन जर्नी लेखेर आउँछ, मिलन जर्नी। अँ ल सब्सक्राइब गरेर सब्सक्राइब हान्नु ल। अँ
राम्रो गर्नु सबैले ठोकिदिनु पर्छ
ल, ट्याक्क ल सब्सक्राइब हान्नु पऱ्यो ल ब्रो। पारा पारा त्यही हो, त्यो केटाहरू हो, एउटाले एउटाभन्दा धेरै स्विमिङ खेल्न राम्रो आउँछ। ओ हो, यत्रो बच्चा पनि आएको छ है। ओ गहिरो छ त यता, के हुँदैन अलिअलि। मेरो फेरि मोबाइल खतरावाला मोबाइल हो नि, क्यान्सरवाला।
क्यामेरा बबाल आउँछ।
हो, क्यामेरा ठिक ठिकै आउँछ मेरो। त्यही हो, आज टक्क नुहाइ धुवाइ गरेर अनि खेततिर जानु पर्ला छ। ल हो त्यो ल उता हो भाइहरू लुगा धोइरहेको छ हो। यता ए फोहोर पऱ्यो ठुलो कि पर्लै भारी छ है, बगालाई लत्तै। फोहोर धेरै छ है, धेरै ऊ आउँछ कि है। पहिला झन् कत्रो हुन्थ्यो है। त्यही हो है, मोज छ आज ल, आज छुट्टीको दिन हो। ए ल ए मन्त्र जपेर शिवजीको ल अलिकति कालो आएको छ है, माइन्ड नगर्नु है। त्यही हो ल। ए खोला चाहिँ यत्रो छ है, गहिरो गहिरो छ ल। त्यही हो, अब अलिकति बडी खेलेर, अब बडी अलिकति भन्दा पनि धेरै खेलिसकेँ होइन। अब उतातिर अब उता गएर त्यो पुछपाछ गरेर अब घरतिर जानु पर्ला भाइ। गाइस ल अच्छा ल फाइनली होइन, अब नुहाइ धुवाइ गरेर रुमतिर जानु पऱ्यो होइन। रुमतिर गएर ऊ त्यहाँ हामीहरू लुगा राखेको छ ऊ त्यहाँ। ओ भान्जा साबुन लिएर आऊ ल, साबुन लिएर आऊ ल। उतिर गएर हामीको अहिले उतिर राखेको छ कपडाहरू चाहिँ, अनि त्यहाँ गएर कपडा सपडा चेन्ज गर्छु ल। अनि उता गएर खेततिर गएर कपडा चेन्ज गर्छ। पुरै फोहोरै फोहोर भइसक्यो त्यतिकै। हान्न क्या, हान्छ क्या गोरुले? यो गोरुले हाल्ला जस्तो भयो। त्यही हो गाइस, अब लुगा सुगा लाएर टक्क जान लाग्यो। भान्जाहरूले पनि लुगा लगाइसक्यो भान्जा। ए भाइहरूले बाहिर लगाएको छैन है, हिरो ढन हो अब त। ए चस्मा सस्मा लगाएर त्यही हो। अब लुगा सुगा लगाइसक्यो। अब भाइले त धानको धान हाम्रो यता अलिकति धान, हाम्रो अलि यता धान फल्ने बेला भएको छ क्या, धान पाकिसकेको छ क्या, त्यही भएर
मैले एक मुर्गी हान्छु त भिडियो बनाउनु।
आजकल यता अलिकति धान पाकिसकेको छ क्या। अब त्यो धान पाकिसक्यो अनि पाकेर अनि धान चुडिसकेको छ क्या। त्यही भएर अब धानको त्यो धान चाहिँ धानको के अरे भन्छ यसलाई, धान फलेपछि यसको नाम के अरे मुनिको चाहिँ पराल, पराल अनि पराल लिन जान्छ।
कान्छी बिस्टा भने।
त्यही हो। ल तपाईँहरूलाई म उता माथि मिल्छु ल। अनि यहाँ चाहिँ हाम्रो एउटा सिमलको बोट के, सिमलको बोट छैन, सिमलको भन्दाखेरि हाम्रो कपास भन्छ नि त हामीले, त्यो पूजाहरू गर्दाखेरि आउनु त्यो बत्ती बाल्नको लागि युज गर्छ नि त्यो कपास। त्यस्तो कपासको बोट चाहिँ यहाँ कसैलाई चाहियो भने भन्नु है, सम्पर्क गर्नु। यहाँ त फेरि फेरि पाउँछ नि, कहिले कहिले झरेर बसेको हुन्छ। ए यस्तो हुन्छ कि, यस्तो हुन्छ बोट चाहिँ, यो सिमलको बोट भन्छ, कपास फल्छ कि यहाँ। लुगा सुगा लगाएको छैन, फोटो भन चाहिँ यार, सिलास लगाएर हिँडेको छ भाइहरू, डन डन यार। त्यही हो। म तपाईँहरूलाई म उता खेतमा गएर मिल्छु ल, अब भाइले त्यो पराल पाउने ठाउँमा गएर मिल्छु ल। अर्को बारीमा आइपुग्यो। यो चाहिँ हाम्रो भान्साको धान, धान पनि फलिसकेको छ, पाकिसकेको छ। अनि खेतमा त हो नि होइन, खेतमा आइसक्यो होइन। अब यो भान्साको रहेछ, जे होस् बबाल फलेको छ यार। अर्कोलाई पोजिङ खेतमा आइपुगिसक्यो हामीहरू। अब अलिअलि मुनि जान्छ पराल लिनु चाहिँ, त्यही हो। अब
पराल बोक्नु मै हो।
भाइले चाहिँ पराल बोक्छ, एक भारी बोक्न सक्छ नि है।
कहाँ सक्नु नि।
त्यही हो। र गाउँतिरको मान्छेहरू आजकल धेरै काम गर्छ क्या, काम जागिर अलि के अरे जाँगरिलो हुन्छ क्या, भन्न पनि आउँदैन म गर्ने छैन हुँदैन। त्यही हो। ए यस्तो अलिअलि जानुपर्छ बाटो चाहिँ। मेरो चप्पल पनि चुडिसकेको छ यार, चप्पल पनि। यता हिलो पनि छ त भाइ केटाहरू। ल ल
बादलको घाँस काट्दै, बादलको घाँस काट्दा।
ठिकै छ ल। तपाईँहरूसँग म त मुनि गएर मिल्छु ल म बाई ल। गाइस अब त्यो पराल पाउने ठाउँ चाहिँ फाइनली आइपुग्नु लागिसक्यो। उता खोलामा रहेछ यार, खोलातिर रहेछ भाइ, खोलातिर रहेछ उता उहाँ रहेछ यार। अब यो पर जानुपर्छ।
खोलातिर रहेछ र
त्यतिका यो धान पुरै यार, मेरो के यार पुरै यार तानो तानो छ।
पराल पाउँछ पाउँदैन हो।
के अरे झ्याम चाहिँ आफैले काट्ने हो क्या? ओ यहाँ लड्ला नि यार, यस्तो भिड छ यार, हेर्नु त गाइस, यहाँबाट लड्यो भने गयो नि यार मुनि। अब बिस्तारै अब ल बाटो यस्तो डेन्जर छ यार, म त यार चिप्लेर खेल्नु पऱ्यो भएन म्याकुरी हो। चप्पल त मेरो चप्पल हौडा, चप्पलको हालत हौडा भइसक्यो यार। ए गाइस अनि के अलिकति माया देखाउनु पऱ्यो क्या तपाईँहरूले पनि, लाइक सब्सक्राइबहरू गर्नु पऱ्यो कि, अनि को मोटिभेसन आउँछ त है भिडियोहरू बनाउनु पनि। तपाईँले हेर्नु मात्रै हुन्छ, सब्सक्राइब चाहिँ गर्नु हुँदैन, अलिकति हेरेर सब्सक्राइब गर्नु पऱ्यो नि त, अनि भिडियोहरू बनाउनु पनि मोटिभेसन आउँछ नि त। त्यही हो।
हजुर।
धान भ्याएर माया थाल्नु बाँदरले, हाम्रो धान त सबै खाइसक्यो नि यार उहरूले, बाँदरले धानहरू पुरै खाइसक्यो बाँदरहरूले यार।
हो र।
अब भोलि पर्सितिर ए फाइनली आइपुग्यो ल।
अहिले आएन होला है।
ए बच्चा बच्चा धान छुट्टा छ यार। त्यही हो गाइस ल, अहिले भारी सारी हालेर जानु पऱ्यो ल। तपाईँहरूसँग अहिले भारी हाल्दाखेरि म मिल्छु, बाई। चाहिँ यता भाइले चाहिँ धान छुट्टा छ है, त्यही हो।
एक दिन उता हान्नु। हँ?
आजकल मैले भने नि तपाईँहरूलाई त गाउँतिरको मान्छेहरू अलिकति काम गर्छ कि भाइहरूले, यत्रो भाइले काम गरिरहेको छ, अङ्कलहरू यत्रो यत्रो भारी बोक्नु चाहिँ अरू भाइले हाल्नु आयो। त्यही हो गाइस ल। अनि अहिले एकछिन बसेर भारी सारी हालेर जानु पर्ने।
फेरि बनाएर क्या हो भिडियो के अरे ऊ
हो मैले त युट्युब बनाउँछु नि अङ्कल, टिकटक सिकटक बनाउँदिनँ मैले त, टिकटक गइसक्यो अब।
टिकटकमा चलन गरिसक्यो, त्यही हो होइन। झुटो बनाउनु के लाज मान्नु, ड्याम्मे बनाइदिइहाल्थ्यो गाइस। त्यही हो। यहाँ भाइले धान चुट्दैछ यो केटाले, ठिकै छ, जे होस् गरी खाला जस्तो छ मेरो भाइले। ल भाइ, तपाईँहरूसँग अनि अलिक पछि मिल्छु ल बाई। ल गाइस, अब म हान्छु है, अलिकति म चुट्छु, अलिकति के अरे चुट्न मन लाग्यो कि हान्छ लगाउँदैछु म त, म हान्छु। त्यही हो, म दुई तिनचोटि हान्छु क्या। म त ल आउनुहोस् ल, समात न, समात ल मलाई।
ल।
गाउँतिर काम यस्तै हो है, यस्तै। म त हान्न पनि आउँदैन। अनि एकछिन हानेको झर्छ झर्छ त। यस्तै हो ल हान्ने। ल यस्तो गर्नुपर्छ तपाईँहरू पनि गाउँमा आएर सिकिहाल्नु। धान चाहिँ अलिकति फला जस्तो छ है, अलिक धेरै छ कि यति खासै पनि छैन धान। तिमीहरू चाहिँ त्यति फलेको छैन, यता देखाउनु। भयो, बन्द गर,
टकटकाएर फाल्नु न।
बन्द गर। मेरो पालो सक्यो है, भान्सारी गरिरहेको छ, भान्सा गरिरहेको छ। मलाई अलिकति थक लाग्यो, त्यही हो। उता भाइले परालको भारी हालिरहेको छ। त्यो ल, तपाईँहरूसँग परालको भारी हालेपछि मिल्छु ल, बाई। ल फाइनली गाइस, यहाँ भाइले त्यही परालको भारी हाल्दैछ, परालको भारी बोक्न सक्छ
कसले?
तैँले कि खर्सालीको डायलग नचोर्न, खर्सालीको डायलग नचोर्न कसले यसले अर्को डायलग चोरेर भएन क्या। त्यही हो। अब तपाईँहरूलाई भारी हालेपछि देखाउँछु ल। यो भारी चाहिँ यसरी हाल्छु है, परालको भारी बोक्न सक्ने कि नसक्ने, हाल्न त हाल्यो। फाइनली भाइले चाहिँ भारी हालिसक्यो। भारी चाहिँ ठुलो हालेछ, मान्छे सानो, भारी ठुलो हालेछ।
यो यत्रो ठुलो छ।
ल है देखौँला नि, त्यो बाटो बोक्दै लाँदा देखौँला नि, त्यहाँ गुल्टी हो भने दाइ समात्नु समात्नु भन्यो भने त ला भन्छ तँलाई मोलाको साग। त्यही हो ल। अब भारी हालेपछि जाने हो ल, त्यही हो ल बाई गाई। अब तपाईँहरूसँग अलिक पछि उता माथि गएर मिल्छु। ल गाइस, भाइले भारी पनि हालिसक्यो ल, अब बोक अब। त्यही हो, अब भारी सारी हालेर बोकेर जानु पर्ला जस्तो छ। अन्त चस्मा लाउनु पऱ्यो के।
चप्पल मेरो बोक्नु, चप्पल
अँ चप्पल बोक्नु भनेको?
बोक्नु पर्छ के?
ए चप्पल बोक्नु त्यो त हान्ने। त्यही हो गाइस ल, गाउँलेको जिन्दगी यस्तै हुन्छ, गाउँघरको जिन्दगी धान काट्नु पऱ्यो। ल बोक छिटो, बोक छिटो। है त्यसले बोक्न सक्ला जस्तो छैन, मैले पो बोक्नुपर्छ क्या, भन्दिनँ मलाई। अब यसले बोक्छ। हुन्छ जाऊँ अब, जाने होइन।
पालै पिलो बोक्ने हो, बोक्ने हो नि त।
बाली पिलो उता माथितिर गएर बोक्ला म त, यो बाटोमा त म सक्दिनँ।
एक भाइ लाने
त्यो एक भारी भन्दा एउटा ल्याएको छैन।
राम्रो कि ल्या उनीहरू त खत्तम रहेछ।
अँ नामले एउटा भन्दा ल्याएन यसले।
कसले?
तैँले
मिनादी घर भयो।
सक्दैन न सक्दैन, दुई बारी नाम्रो छैन,
परालकै नाम
एउटै भारी पाले भारी लाने हो के, भोलि आउला भोलि।
सकिहाल्छ नि।
त्यही हो गाइस, दुइटा लैजा भन्छ, सक्दैन यार। कहाँ गाइस फाइनल भन्यो नि यसले सक्दैन। खुट्टा टेकेर घुँडा टेकेर उफ्रिरहेको छ यार। यताबाट हिँड, यताबाट हिँड्न, यताबाट बाटो भन्यो नि सक्दैन यसले भनेर। तैँले बाटो यस्तो छ यार, ए यत्रो भारी पुगेको छ यत्रो सानो मान्छेले।
हौडा बाटो
अनि त्यही त भनेको बाटो हाउडा छ क्या। उहाँ माथि गएपछि म बोक्नु पर्ला जस्तो छ है, माथि गएपछि म बोक्छु।
माथि
त दिदी घरसम्म बोक्नु न, दिदी घरबाट म बोक्छु नि। त्यो गाइस ल तपाईँहरूसँग उहाँ माथि गएर मिल्छु ल। मैले बाटो यस्तो हाउडा छ क्या, म लड लानु डर भइरहेको छ यहाँ। ल बाई बाई गाइस, अहिले म माथि गएर मिल्छु ल। भाइको चप्पल हातमा बोक्दैछु है, रित्तै खुट्टा हिँड्दैछ यो चिप्लिन्छ बाटो भनेर। रोडमा आइपुग्यो अरे, पसिना पुगेको गाह्रो छ है।
छ।
अहिले त सजिलो थियो भनेपछि त अनि
अनि त्यति उकालो आएपछि त गाह्रो भइहाल्छ नि।
अहिले त सजिलो छ, इजी हो, म बोकेर लान्छु भन्दै थियो, भन्ने मान्छे त अहिले मात्रै बस्यो त्यहाँ।
भान्जालाई कुरा हो,
हो बाख्रा त पाउनु पऱ्यो नि त होइन, भान्सालाई कुरे भन्नु पऱ्यो। ल चप्पल त्यो होस् भाइ भान्जा भान्जा आउनु त्यो मुनि पानी पिउनु गएको छ क्या, त्यही भएर कुरेर बस्नु पर्ला जस्तो छ। म नबोक्दा त यस्तो पसिना आइरहेको छ, घाम चर्को भएर बोक्ने मान्छेलाई त पसिना आइहाल्छ नि। ल दाइ त्यही हो गाइस, अब यहाँबाट चाहिँ म बोकेर लानु पर्ला जस्तो छ। फेरि बोक्नु लागिरहेको छ उहाँ माथि दिदी घरसम्म यसले बोक्छ, अनि यहाँबाट अनि म बोक्छु क्या।
मान्छे मात्रै तुलिदिन्छ।
कहाँ यहाँबाट जाने हो? ए ल त्यही हो। अनि म अहिले दिदी घरमा आएपछि तपाईँहरूसँग मिल्छु ल। बाई गाइस, भाइ बोक्दै हिँड्दैछ ल। अहिले दिदी घरमा आएपछि म तपाईँहरूसँग भेट्छु ल।
हेलो गाइज, अब दाइको पाला आएको छ।
भारी हो नि।
मेरो पालो त नि अब म घरसम्म
अब बोकेर आइस
एकछिन नसकेर विशेष भन्नु, एकछिन नसकेर विशेष भन्नु।
हो। एकचोटि नै मैले त धन्न लिएर आएँ यहाँसम्म त, एकचोटि थच्चकै बिसाउनु भयो दाइले त।
म मामा घरबाट कहाँ त म
यहीँ हो, यस्तो छ बाटो त। यी बाटो त यताको त खत्तम छ, खत्तम।
घरमा त मामा घर टाढा थिएँ बाटोमा ए घरमा थिएन।
पाहाडतिरको बाटो त हो, बर्खामा पानी परेर खत्तम हुन्छ,
के लिने?
खत्तम हुन्छ। अब डाइरेक्ट घरसम्म बोक्नुहुन्छ। यता त अहिले त यत्रो जस्तो लागेको थियो भारी, लास्टै गाह्रो हुँदो रहेछ बोक्नु त। बोकेपछि त हुन त चिसो पराल बोक्दाखेरि अलि गाह्रो हुन्छ यस्तो उकालो बाटोमा। अब हामी घरको नजिक नजिक आइपुग्नु लागिसक्यौँ। अब तपाईँहरूलाई घर पुगेपछि देखाउँछौँ। बाई।
ल अब यसले बोक्ने रे क्या। म त पसिना पसिना भयो थेत्तेरिका, भारी त परेको घर यहाँ चिसो के पर्ला पनि है। अब यसको बारी अब यसले घरसम्म पुऱ्याउँछ ल।
खत्तम, घरसम्म पुऱ्याउने हो म।
ल गाइस अब घरमा गएर मिल्ने तपाईँहरूसँग ल।
पनि तपाईँको उसले त भिजेछ यहाँ,
पसिना हेर्नु त, पसिनै पसिना भएको छ आम्बो। त्यही हो ल बोकेर ल
कति लामो नआउनु अब घरसम्म पुऱ्याउनु पऱ्यो।
यसले घरसम्म पुऱ्याउँछु ल। ल गाइस अब हामीहरू घरमा गएर मिल्ने ल। बाई गाइस, आइगया अभी गोठमै। गोठ भनेको मतलब भैँसीहरू बाँध्नमा यो त गइसक्यो, त्यही हो ल। मेरो त पुरै लुगा पनि पसिनाले पुरै भिज्यो, त्यो हो ल। अनि आजको लागि यति नै। अनि थाहै क्या है ल
हजुर।
ल ल गाइस आजको लागि यति नै ल। अनि अब मिलौँला अर्को नेक्स्ट भिडियोमा। बाई। अनि लास्टमा अनि लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु है, सब्सक्राइब गर्न नभुल्नु, तपाईँहरूलाई सब्सक्राइब गर्नु हुँदैन रहेछ नि ल। बाई। लाइक भन न, सब्सक्राइब
लाइक, सब्सक्राइब,
अनि सेयर गर्न नभुल्नु भन्नु।
सेयर गर्न नभुल्नु।
Bye bye.